काठमाडौं महानगरपालिका महानगर प्रहरी बलको आयोजनामा नमस्ते सेवा अभियान सहितको हप्ताव्यापी सहरी सुव्यवस्था सम्बन्धी नागरिक सचेतना कार्यक्रम सुरु भएको छ। काठमाडौं महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको प्रमुख आतिथ्यतामा कार्यक्रमको सुरुवात गरिएको हो। कार्यक्रममा काठमाडौं महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले नमस्ते अभियानलाई दीर्घकालीन रूपमा सञ्चालन गर्न आवश्यक रहेको उल्लेख गर्नुहुँदै सबै तहले नगरवासीसँग अपनत्व महसुस गर्ने वातावरण बनाउनको लागि आग्रह गर्नुभयो।
यो अभियान एक हप्ते अभियान मात्र नभएर यो निरन्तर भइराख्नुपर्ने, हरेक दिन चलिराख्नुपर्ने अभियान हो र जुन हाम्रो रेगुलर ड्युटीमा पनि पर्छ। र यो रेगुलर ड्युटीमा पर्ने हुँदाहुँदै पनि यो अभियान स्वरूप सुरु गर्नु भनेको अझ व्यापक रूपमा अघि बढ्नको लागि मार्गदर्शन गर्दछ। त्यसकारण यो सफल रहोस् भन्ने शुभकामना गर्दछु र नगर प्रहरी सबैजना आम नागरिकले आफ्नो साथी, आफ्नो प्रहरी भनेर अपनत्व गर्न सक्ने वातावरण बनाउनु हुन पनि अनुरोध गर्दछु। र त्यसको साथसाथै कानुन मिचेको खण्डमा कारवाहीका कुराहरूमा कुनै पनि लचकता, कुनै पनि कम्प्रोमाइज हुन हुँदैन। यद्यपि आम नागरिकसँग काम गर्दाखेरि आम नागरिकको साथी भएर काम गर्नु हुन पनि म यहाँहरू सबैजनालाई भन्दै आजको यो कार्यक्रम र यो एक हप्ते अभियान मात्र नभएर हरेक दिन अभियानका रूपमा फिल्डमा बस्दाखेरि यो एभ्री डेज ड्युटी हो भनेर सोचेर काम गर्नुहुन।
नमस्ते अभियानलाई सहयोग र सहकार्य गर्दै अघि बढाइएको बताउनुहुँदै प्रहरी परिसर काठमाडौँका प्रमुख दिलीप घिमिरेले नमस्ते अभियान मार्फत बढीभन्दा बढी नगरवासीहरूलाई लाभ पुग्ने अपेक्षा व्यक्त गर्नुभयो।
यस अभियान लगायत विभिन्न कामहरूमा काठमाडौं महानगरपालिका र काठमाडौँ महानगरी नगर प्रहरी बलसँग नेपाल प्रहरीले सहकार्य गर्दै आइरहेका छ र भोलि भविष्यमा पनि सहकार्य गर्दै हामी जानेछौँ। र यस्ता अभियानहरूले गर्दाखेरि जुन काठमाडौँ महानगरपालिकाभित्र बस्ने सेवाग्राहीहरू छन्, त्यो उहाँहरूलाई नमस्ते गरेर अथवा मुस्कानसहित पनि आफूले गर्नुपर्ने काम हामी गर्न सक्छौँ र अझ बढीभन्दा बढी मानिसले चाहिँ खुसी भएर काठमाडौँ महानगरपालिकाले गरेका कामहरूमा उहाँले सहयोग गर्नुहुनेछ र यसैले काठमाडौँ महानगरपालिकाको सफलतालाई पनि इङ्गित गर्छ भन्दै यहाँहरूको अभियान जुन आज सुरुवात गर्नुभएको छ यसमा हाम्रो पनि एकबद्धता छ।
काठमाडौं महानगरपालिका नगर प्रहरी बलका प्रमुख विष्णुप्रसाद जोशीले नमस्ते अभियानको लागि चारवटा क्षेत्र निर्धारण गरी ट्राफिक प्रहरी, नगर प्रहरी तथा सम्पदा प्रहरी लगायतका सुरक्षा निकायसँग समन्वय गरेर कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभयो।
हाम्रो यो कामको प्रकृति, हाम्रो बाँडफाँड कसरी भएको छ भने हाम्रो चारवटा क्षेत्र रहेका छन्। पूर्व क्षेत्र, मध्य क्षेत्र, पश्चिम क्षेत्र गरेर क्षेत्रहरू रहेका छन्। पूर्व क्षेत्रमा चारैवटा क्षेत्रमा हाम्रो नगर प्रहरी नायब उपरीक्षकज्यूहरूले कमान्ड गर्नुहुन्छ। त्यसै गरी वातावरण पोस्ट, सम्पदा प्रहरी, ट्राफिक प्रहरी पोस्ट लगायत अन्य विभिन्न यस्ता हाम्रा पोस्टहरूबाट सुरक्षा निकायका पदाधिकारीज्यूहरूको प्रत्यक्ष समन्वयमा रहेर हामीले कार्यक्रम गर्ने गरेका छौँ। अब आजको कार्यक्रमको औचित्य भन्नुपर्दाखेरि खास गरेर वर्तमान समयमा आम नागरिकहरूबाट अलिकति सुरक्षाकर्मीहरूबाट रुखा वचनहरू, रुखा शब्दहरूबाट सम्बोधन भयो भन्ने किसिमको जनगुनासो व्यापक प्राप्त भएको कारणले गर्दाखेरि हामीले समयानुकूल त्यसलाई हामीले परिमार्जन त गरेकै छौँ। यद्यपि यदा कदा तैपनि यस्ता गुनासाहरू प्राप्त भएको कारणले गर्दा हाम्रो सेवा हामीले नमस्कारबाट हरेक क्रियाकलाप, हाम्रा क्रियाकलाप जति पनि सेवा प्रवाह छन्, रुल रेगुलेसन कायम गराउनको लागि ती सबै सेवा प्रवाहलाई हामीले नमस्कारबाट आजैका मितिदेखि लागू हुने गरी नमस्कारबाट हामी हाम्रा सेवाहरू प्रवाह गर्नेछौँ।
कार्यक्रमको उद्देश्य महानगरभित्रको जनजीवनलाई सहज, सुरक्षित र व्यवस्थित बनाउनका साथै नागरिक र महानगर प्रहरी बीचको सम्बन्धलाई थप सकारात्मक तथा सहयोगी बनाउनु रहेको छ। हप्ताव्यापी रूपमा सञ्चालन हुने यस सचेतना अभियान अन्तर्गत सडक सभ्यता, फोहोर मैला व्यवस्थापन र सहरी नियमहरूको पालनाका विषयमा विभिन्न चेतनामूलक गतिविधिहरू गरिनेछन्, जसले महानगरको सुन्दरता र सुव्यवस्था कायम राख्न ठूलो मद्दत पुर्याउने विश्वास गरिएको छ।